Hello and welcome back vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ दाइ?
जय मसीह फेरि पनि सबैजनालाई। आज चाहिँ हाम्रो एनआरएनसी नवजागृति मण्डली दुबई आबुधाबीबाट एनआरएनसी युथहरूको चाहिँ ग्यादरिङ छ अनि त्यो ग्यादरिङको लागि हामी जाँदैछौँ साम्बिया फ्यामिली पार्कमा।
चाहिँ
आज हामी त्यहाँनिर गएर परमेश्वरको उपस्थितिमा युथहरूको ग्यादरिङ हुनेछ। हामी विभिन्न किसिमको कार्यक्रमहरूमा सहभागी हुनेछौँ। हामीसँग जोडिँदै रहनु होला, हामी सबै जानकारीहरू तपाईँहरूलाई देखाउनेछौँ है त।
है त दिपेन्द्र दाइ,
हेलो, जय मसीह सबैजनालाई।
के छ तपाईँको हालखबर?
मेरो एकदम ठिक छ, आउनु होला, हामीसँगै जोडिनु होला।
ल है त,
हामी अझै अपडेटहरू तपाईँहरूको बिचमा ल्याउनेछु।
गेमहरू पनि छ, हामी
के छ
गेमहरू छ, सबै यो भ्लगमा आउनेछ।
सबै देखाउनेछौँ।
तपाईँहरूले एकदमै सपोर्ट दिनु होला, subscribe, like, comment, share.
सब्सक्राइब पनि गर्नु होला, like, comment, share सबै भएभरको जति छ त्यो सबै दबाउनु होला।
सबै होइन, डाङडुङ एभ्रिथिङ।
कता कता अब केही मिस्टेक भयो भने गाली पनि दिन सक्नुहुन्छ।
विशेष अब अहिले चाहिँ हाम्रो यहाँको 5:50 भएको छ साँझको।
तैपनि यहाँ त यस्तो मजाले घाम लागिरहेछ होइन है।
घाम लागिरहेछ।
नेपालमा त अँध्यारो भइसक्यो होला है।
नेपाल पैसा
ल है त, जाँदैछौँ हामी। यो देख्न सक्नुहुन्छ यो दुबईको रोड। ओह, यहाँ नि घाम चाहिँ डुब्न डुब्न लागेको छ सनसेट होइन। सर ल है त, अब हामी जानेछौँ, के कस्तो हुन्छ सबै देखाउनेछु है त। ल सबै हेर्नु होला। साबिया टेनमा आएका छौँ, हल्का सामान सपिङ गर्नेछौँ। हामी लगभग आइसक्यौँ होइन दाइ? अब
मिसन सेन्टर अगाडि
मिसन सेन्टर यहीँतिर हुन चाहिँ यतै हुनुहुन्छ होइन, कता हो एक्ज्याक्टली म नि खासै हिँड्दिनँ। हामी यहाँ सामानहरू केही किन्नु पर्ने छ, त्यसपछि सिधै अब हजुर
अस्ति अनि हारेर आउँदा हिँडेको थिएन प्रकाश? अस्ति फुटबल खेलेर हारेर आउँदा यहीँदेखि हिँडेको त हो नि, यहीँदेखि
यहीँदेखि हिँड्ने हो होइन होला दाइ तपाईँ पनि?
ट्याक्सीमा चढेर
ए अँ, ट्याक्सीमा चाहिँ
तिनवटा ग्रुप खेल्दा अनि तेस्रो भयो नि त।
दाइ अलि त्यस्तो चाहिँ नभने हुन्थ्यो, तिनवटामा त।
बरु थर्ड भने हुन्थ्यो होइन, अलि इङ्ग्लिसबाट चाहिँ राम्रो सुन्थ्यो।
अनि सामान चाहिँ कहाँ किन्दा हामी अब?
एकछिनमा पहिला त्यहाँ जाने, पैसा भएको मान्छे त्यहाँ हामी के, हामीसँग कहाँ पैसा र हामी के
ए गाह्रो।
के अरे हाम्रो उज्जवल गुरुबाले भने जस्तो पछिदेखि गनेर आउँदा त कसै हुन्छ नि।
प्रकाश दा आइसक्यो। यस्तो हो कि हार्नु जित्नु अलग कुरा हो, सहभागी हुनु चाहिँ ठुलो कुरा हो नि भाइ।
अब यो पल्ट चाहिँ
त्यही हो।
सही हो, सही हो। मेरो चाहिँ विचार भन्ने हो क्या, किनभने हामीले नहारेर उनीहरूले जित्दैन, उनीहरूले नहारेर हामीले जित्दैन। आखिर हार्न त एउटा त हार्नु पऱ्यो नि त।
पऱ्यो।
तर त्यो होइन कि खेलमा सहभागी हुनु चाहिँ ठुलो कुरा हो क्या भाइ, मैदानमा उत्रिनु चाहिँ ठुलो कुरा हो नि त।
यसमा चाहिँ
ल अहिले चाहिँ हामी यहाँ छौँ साबियाको मार्केटमा। हामी अब टक्क लाएर चिसो पानी किन्ने होइन दाइ?
पानी चिसो खाउँ होला है।
रेडबुल सेडबुल, रेडबुल किन्ने चाहिँ को तपाईँ हो? हेलो दाइ। अनि दिपेन्द्र दाइले आज रेडबुल खुवाउने भन्नुभएको छ।
त्यो त खुवाउनुहुन्छ।
हामी खाना रेडी होइन दाइ? हामी चाहिँ खाना रेडी छौँ है त। ल अहिले चाहिँ हामीले पानी लिएर आयौँ मार्केटबाट। ए एक एक ब्यागै होइन दाइ, ब्याग?
के हो कम्पनीमा सबै यहाँ लुकाएर
ओहो, आइपुग्यो सबै
लु अब हामी यहाँ जाँदैछौँ सिधा फ्यामिली
भोलि कहाँ कहाँ के के हाल्नु पर्छ।
पाइने हो। यस्तो सामान त बोक्न मिल्दैन।
पार्कमा है त। यो चाहिँ फ्यामिली पार्क है। सर हाम्रो दाइहरू आम्बो पानी बोकेर बम बम, अनि बम बम चाहिँ नखाएर के हातमा मात्रै बोक्ने? ल सर है। यहाँ पर बास्केटको ग्राउन्ड छ, यहाँ फुटबल खेलिरहेछन्। कहाँबाट हिँड्ने हिँड्ने ल आज हाम्रो सङ्गति हुन गइरहेको ठाउँ चाहिँ गेट टुगेदर हुने ठाउँ चाहिँ यही हो है त। हामी हरेक 2 महिनाको अन्तिम चौथो हप्ता हामी भेटघाट गर्ने गर्छौँ।
ल हामी यतिजना एकसाथ भेला भइसकेका छौँ र आउँदै हुनुहुन्छ।
सबैभन्दा पवित्रताको, इमान्दारिताको, निष्कलङ्कताको चाहिँ योगदान केलाई चाहिँदो रहेछ? हाम्रो परमेश्वरलाई। त्यसैले आज युवाहरूले चाहिँ यसरी दिनुपर्ने कुराहरू आउँछ हो। तपाईँहरूले आज हाम्रो एनआरसी मण्डलीमा आएर तपाईँले एकदमै सेवाकाई गर्नुभएको छ, एकदमै सराहनीय छ। प्रशासनिकको चाहिँ एउटा के अरे योग्यको छ, हामी बुझ्छौँ। तपाईँहरू अब यिनीहरूले के देख्ला र अगुवाहरू बुढाहरू यतातिर छेउतिर यसो वचन बोलो हिँडो गर्छ होला भन्नुहुन्छ होला, तर हामी भित्रभित्र तपाईँहरूको सबै भनेर त 75% चाहिँ हामीलाई मोटामोटी थाहा हुन्छ है। हामी यसो हेर्दा हेर्दा हामी अनुहारबाटै थाहा पाउँछौँ कसरी हिँड्दैछ भन्ने कुरो होइन। दिदीबहिनीहरूको दाजुभाइको यो अनुहार कसरी चलिरहेको छ यहाँ, उनीहरूको यो पवित्रताको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामी अनुहारबाटै थाहा पाउँछौँ है। मैले धेरै अब यहाँ धेरै वर्ष सेवाकाई गरेँ, धेरै मान्छेहरू त्यो मैले के अरे मैले मेरो नजरमा नजर जुदाएर के अरे कुरा गर्न नसक्नेहरू सबै बिग्रेर गएको छ है, बसलाइट भएर गएको छ। किन त भन्दाखेरि उसले गल्ती छ नि त, त्यही भएर अगाडि बोल्नु सक्दैन, अगाडि उभिन सक्दैन है। त्यसले गर्दाखेरि यस्तो कुरो चाहिँ मैले देखेँ। तर तपाईँहरूले चाहिँ एउटा अहिलेसम्म राम्रो गर्नुभएको छ, तर पनि बिचबिचमा हरेक कुराहरू हामी सुन्न आइरहेको छ, तर यो नहुनुपर्ने थियो। तपाईँलाई आज म बाध्य भएर भन्दैछु है, किनभने परमेश्वरको फौजमा र परमेश्वरको सैनिकमा परमेश्वरको चाहिँ काम गर्ने कामदार युवामा चाहिँ त्यस्तो हुँदैन। जब त्यस्तो हुन्छ, दिदीबहिनीमा होस्, दाजुभाइमा होस्, युवाहरूमा त्यस्तो हुन्छ भने त्यहाँ आशिष हुँदैन। तपाईँहरूलाई थाहा छ है। जहाँ हामी पवित्रतामा हामी खडा भएर परमेश्वरको काम गर्न सक्दैनौँ भने तपाईँले सोच्छ यहाँ आएर भेला भएको बेकार छ, यो देखावटी मात्रै हो। तपाईँले दिनुभएको छ ध्यान। यहाँ हामीले यहाँ एउटा वचन पढिहाल्नु है, उपदेशकको पुस्तक 12:5। दुःखको समय र विरुद्ध अवस्थामा आउन, विरुद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ, त्यस समयमा मेरो मन लाग्दैन। ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर भन्ने बाइबल हो। तपाईँले गर्नुभएको छ र यहाँ आउनुभएको छ। यदि तपाईँमा त्यो नभएको भए यहाँ आउनुभएको थिएन, आउनुहुने थिएन। अनि माथि 7 र 8मा हामी हेर्छौँ भने है, 11:7-8मा हेर्छौँ भने उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन् भनेर यहाँ बाइबलले के अरे वचनले भन्दछ है।
घाम हेर्नलाई सबैलाई के अरे मन लाग्छ, उज्यालो होइन। युवा अवस्थामा सबै कुरो हेर्दा राम्रो देखिन्छ होइन। सम्पूर्ण कुरा लोभिने कुरा, लोभाउने कुरा, विभिन्न कुराहरू हुन्छ के अरे संसारमा। संसारका कुराहरू तपाईँ हाम्रो नजरमा ठ्याक्क पर्छ। अनि हामी जवानीमा हरेक कुराको चाहिँ त्यहाँ चाहना हुन्छ, इच्छा हुन्छ, भावनामा डुब्छौँ है। अनि त्यस्तै गर्दाखेरि त्यो चाहिँ हुन्छ। तर यो जानोस्, त्यस्तोमा फसे तापनि युवाले आयुष गर अथवा राम्रो गर, त्यो गर्दाखेरि त्यो पनि गर्छौ होला अनि वचनले भन्छ। तर यो याद राख है, त्यो दिन पनि धेरै लामो छ भनेर चाहिँ। त्यो चाहिँ के त नर्कको समयहरू, त्यो जुन कुराहरू चाहिँ हाम्रो आत्मा चाहिँ मरेपछि त्यहाँ जाने समयहरू चाहिँ धेरै, त्यहाँ जिउने समय चाहिँ धेरै छ भनेर चाहिँ यो पनि याद राख भनेको छ। त्यसैले तपाईँहरूलाई म त्यो भन्नु खोज्दैछु कि आज युवाहरू जति पनि युथमा हामी हेर्छौँ, कोयरमा हामी हेर्छौँ, कोयरमा पनि, युथमा पनि, असममा पनि सबै तपाईँहरू नै हुनुहुन्छ होइन, सबै तपाईँहरू नै हुनुहुन्छ। सबै तपाईँहरू नै मण्डलीको सबै कुरो के अरे मण्डलीमा सहायता गर्ने, सम्पूर्ण कुरा अगुवाई गर्ने, सबै कुरामा के अरे काम गर्ने भन्ने तपाईँहरू नै हुनुहुन्छ। र तपाईँ काम गर्नेको मान्छेको गल्ती त हुन्छ, तर पनि परमेश्वरको छोराछोरीले चाहिँ त्यो संसारको जस्तो गल्ती गर्नु हुँदैन। आज तपाईँ हामीले यहाँ सङ्गतिमा आउने, वचन पनि सुन्ने, पढ्ने पनि, प्रार्थना पनि गर्ने, अनि फेरि यहाँबाट निक्लेर हिँडेपछि फेरि त्यही काम गर्ने, संसारकै जस्तो काम गर्ने, के फाइदा हो? तपाईँले गरेको के काम हो? तपाईँ हामीले गरेको के काम हो? त्यसले त तपाईँहरूको जीवनमा पनि श्राप ल्याउँछ, तपाईँहरूको जीवन सफल हुँदैन, अनि तपाईँ पनि श्रापित हुन्छ या मण्डली पनि श्रापित हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी जहाँ परमेश्वरलाई समय दिन्छौँ भन्छौँ भने हामी पवित्रतामा खडा हुनैपर्छ। हामी पवित्रतामा खडा हुनैपर्छ। यदि हामी खडा हुन सकेनौँ भने हामी त त्यसै ढल्यौँ, तर मण्डलीलाई पनि आशिष हुँदैन। अनि त्यो नुन खाएको कुखुरा जस्तो हुन्छ मण्डली, हल्याङ टल्याङ गर्ने साल्याङ म्याल्याङ भएको जस्तो, जोस नभएको, ऊर्जा नभएको, एउटा पवित्र आत्माको शक्ति नै नभएको, किनभने त्यहाँ अपवित्रताले भरिएको छ। अनि परमेश्वर पवित्रतामा मात्रै काम गर्न सक्नुहुन्छ, अपवित्रता गर्न सक्नुहुन्न। त्यसैले गर्दा युवाहरू तपाईँहरूलाई म यही भन्न चाहन्छु, परमेश्वरको योद्धाहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको परमेश्वरको योद्धा संसारको योद्धा जस्तो होइन। संसारको देश परिवर्तन गर्ला, सबै परिवर्तन गर्ला, हरेक नयाँ कुरा 21औँ शताब्दी आएर हरेक कुराहरू गर्ला, तर परमेश्वरमा त्यो होइन। तपाईँले चाहिँ परमेश्वरको काम गर्नु चाहिँ, परमेश्वरको चाहिँ के अरे परमेश्वरको काम गरेर चाहिँ परमेश्वरलाई खुसी तुल्याउनु अथवा नयाँ कुराहरू चाहिँ त्यहाँ आउनको लागि चाहिँ तपाईँ पवित्रतामा खडा हुनैपर्छ। एकदमै यो कुरा तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। हामी जवान छौँ, तपाईँहरू सबै पढ्नु भएको छ, लेख्नु भएको छ, एकदमै यहाँ त्यसै आउनुभएको छैन, बाठो हुनुहुन्छ है, एकदम चलाक हुनुहुन्छ, के गर्दा के हुन्छ, कसो गर्दा कसो हुन्छ, सबै कुरा तपाईँलाई थाहा छ है। तर हामी विश्वासी जवानहरू चाहिँ, परमेश्वरको काम गर्ने व्यक्तिहरू चाहिँ, उहाँको चुनिएको जवानहरू चाहिँ कसरी बोल्नुपर्ने हो, हरेक कुरा चाहिँ हामीले सीमा राखेर बोल्नुपर्ने हुन्छ, सीमा राखेर हिँड्नुपर्ने हुन्छ। तपाईँले लगाएको लुगाले, तपाईँले बोलेको बोलीले, तपाईँले गरेको कार्यले मण्डलीलाई परमेश्वरको बेइज्जत नहोस्,